त्यस अर्थले पनि यहाँ चाहिँ पटक पटक चाहिँ एउटा दुर्घटना हुन्छ। यो त कस्तो भनेदेखि यसमा लापरवाही खेलाँची भन्ने कुरै हुँदैन यसमा चाहिँ, किनभने एउटा संवेदनशील कुरो जस्तो भुइँको त भर हुँदैन, भुइँमा उड्ने त भर हुँदैन भने आकाशमा उड्नेको एकदम चाहिँ सोचेर विचार गरेर त्यसलाई चाहिँ ठिक छ छैन जाँच चेक गर्नुपर्ने। नेपालमा त होइन गुरु, नेपालमा धेरै एक्सिडेन्टहरू धेरै दुर्घटना भएर धेरैको चाहिँ जीवन चाहिँ ज्यान गएको छ नेपालमा पनि होइन। हामीले थाहा पाएअनुसार धेरै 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 पटक चाहिँ प्लेन दुर्घटना भएको छ। कहिले त मान्छे प्लेन चढ्नु पनि डराउँछ, अब के होला त भनेर चाहिँ एकदम डराउने गर्छ। र हिजोको जुन एउटा भनौँ न चाहिँ जुन इन्डियन एयरको चाहिँ जुन दुर्घटना भयो त्यसले चाहिँ एकदम भनौँ न जस्तो संसारमा जो कोही भए पनि यो भनौँ न मानव त मानव हो नि, चाहे अमेरिकामा घटना घटोस्, चाहे चाहिँ इन्डियामा घटना घटोस्, चाहे जहाँ कहीँ घट्दा पनि मान्छे त मान्छे नै हो।
लन्डन उडेको।
त्यो मान्छेको मृत्यु हाम्रो आँखाले देखिराख्दाखेरि मन त थामिँदैन होइन, मन त दुख्छ नै होइन, नरमाइलो त लाग्छ नै। अब हिजो चाहिँ 12 जुन 12 जुन 12 अझ यहाँ गुरुबा छेउमै हुनुहुन्छ, 12 8 12 भन्ने कुरो 8 12 भन्ने कुरो चाहिँ राम्रो होइन पनि भन्छन् होइन।
हजुर हजुर, त्यही म गुरुबालाई त्यो सोध्न चाहन्थेँ कि। हजुर, अङ्क शुभ अङ्क मानिँदैन।
त्यसमा अब हेर्नुहोस् न, अब हिजो प्रतीक जोशीको जुन एउटा परिवार, प्रतीक जोशीको परिवार उहाँको चाहिँ बाहिर चाहिँ बस्दै आउनुभएको, युके लन्डनमा बस्दै आउनुभएको, उहाँ चाहिँ भनौँ न 6 7 5 6 वर्ष भएको थियो।
हजुर हजुर
परिवारलाई पनि उहाँको फेरि वाइफ डक्टर, अब डक्टरको जागिर छोडेर चाहिँ आफ्नो परिवार उहीँ सेटल हुनलाई सबै परिवार त एक ठाउँमा रमाउन चाहन्छ, बस्न चाहन्छ नि त मान्छे होइन। भएपछि आफ्नो परिवार लिएर जानलाई त्यो दुईवटा बच्चाको साथमा उहाँ जसरी उड्नुभयो, आफ्नो परिवारसहित उड्नुभयो, कति नरमाइलो चाहिँ दिन होइन, स्वाह भयो होइन, चाहिँ भइरहेको परिवार तहस नहस भयो उहाँको। अनि त्यसपछि अर्को एकजना भाग्यमानी हुनु रहेछ जो चाहिँ प्लेन चाहिँ उड्नुभन्दा चाहिँ 10 मिनट ढिला पुग्नुभयो उहाँ होइन।
हजुर
त्यो 10 मिनटले चाहिँ उहाँलाई बचायो, जस्तो उहाँले चाहिँ त्यो पछि गएर चाहिँ भनौँ न रुँदै रुँदै घर जानुभयो उहाँ होइन, अब म छुटेँ भनेर। पछि त्यो न्युज हेर्दाखेरि उहाँको मन के भयो होला, thanks God भन्नुभयो उहाँले होइन। अनि अर्को एकजना मात्र बाँच्न सफल भयो जो रमेश कुमार विश्वास, उनी चाहिँ एकदम बाँच्न सफल भए, भेट्नु भएको थियो।
हजुर, नरेन्द्र मोदी खुद गएर भेट्नु भएको थियो होइन?
भनेपछि अब यस किसिमको क्षेत्र चाहिँ हामीले त्यो भिडियोमा हेर्दाखेरि चाहिँ भनौँ न त्यो सहनै नसक्ने, देख्नै नसक्ने, कस्तो एकदम भनौँ न अत्यास लाग्ने भने त्यस्तो खालको चाहिँ जुन घटना घट्यो होइन, यसले चाहिँ भनौँ न एकदम भनौँ न मानवीय हिसाबले चाहिँ अब हामी भयङ्कर दुःखी छौँ यसमा चाहिँ
हजुर, दुःख लागेको छ। हजुर, हरि सर, तपाईँले त्यो भनेर त म चाहिँ यतापट्टि गुरुबालाई चाहिँ होइन धार्मिक सम्बन्धी नै प्रश्न सोध्न चाहेँ। किन भन्दाखेरि हिजो 12 जुन होइन, अनि 6-12 परेको रहेछ, जुन भनेको 6 अनि 12 परेको, अनि अङ्क पनि त्यस्तै परेको।
हजुर।
एकजना मुख्यमन्त्री पनि हुनुहुँदो रहेछ गुजरातको, उहाँ पनि त्यही प्लेनमै होइन क्र्यास भएर आफ्नो श्रीमती भेट्न जान लानु भएको रहेछ, उहाँ पनि बित्नुभयो। उहाँ त चढेको गाडी पनि 6-12 रे, अनि हिजोको दिन पनि 6-12, 6-12को अङ्क एकदमै शुभ मेरो लागि भन्नुभएको थियो अरे।
भन्नुहुन्थ्यो। त्यही त
तर त्यही अङ्क चाहिँ एकदमै अशुभ भयो, एकैछिनमा अशुभ साबित भयो हरि ए गुरु नमराज होइन। अनि अर्को कुरा चाहिँ म के भन्न चाहेँ भने होइन, त्यत्रो मान्छेको मृत्यु भयो, 271 जनाको मृत्यु भएको भन्ने चाहिँ भनौँ तथ्य प्रमाण त आएको छैन, यही छ आकलन, यही छ होइन त्यहाँबाट न्युज।
होइन। खास 142 जना लिएर उडेको, त्यहाँ चाहिँ अर्को होस्टेलमा पनि भयो, होस्टेलमा पनि
हजुर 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 हजुर, त्यहाँ चाहिँ एकदमै त्यो क्र्यास हुँदाखेरि त्यहाँ गएर ठोकिएको थियो नि त, त्यो ठाउँमा अनुमानित गरिएको थियो।
ठोकिँदा होस्टेल पर्यो भन्ने खालको कुरो भएको छ,
हजुर तर भनौँ एकजना व्यक्ति जो चाहिँ बाँच्न सफल भयो त्यत्रो क्र्यासमा परेर, अनि उनी बिउजिँदाखेरि वरिपरि सबैतिर लासै लास देखेछन् होइन। अनि अर्को एकजना लेडिज हरि सरले भने जस्तै 10 मिनटले प्लेन छुट्यो होइन, उहाँको भनौँ भाग्य संजोग भन्नुपर्छ। यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ गुरुबा?
यो सबैभन्दा ठुलो कुरा अहिले के छ भने प्राकृतिक रिसाएको छ, प्राकृतिकबाट अनिष्ट हुँदैछ।
हजुर हजुर
हामी विकास विकास भन्दाखेरि मैले बोल्दै आएको कुरा विनाशतिर लागिरहेका छौँ र हामीले कति ठाउँमा धर्म कर्म मान्छेहरूले पनि बिर्सेका छन्, भुलेका छन्, धर्म भन्ने नै छैन भनेर अहिले मानवतामा मानवता नभइकन एउटा पशु जस्तो अस्ति एकजना जुनै धर्म माने पनि धर्म त धर्म मानियो जस्तो गोली ठोकेर हिन्दूलाई छानी छानी चाहिँ
हजुर, इन्डियाको हजुर
इन्डियामै भयो।
भयो भने एक अर्कामा चाहिँ जस्तो कुनै पनि मान्छे भने त मान्छे हो नि, मान्छेले एकअर्काले देख्दाखेरि एकअर्कामा सहयोग हुन्छ, प्रेम हुन्छ।
काश्मीरमा पहलगाम। हजुर,
तर धर्मको मैले भन्नु खोजेँ धर्मको आधारमा जोडेर त्यसरी घटनाहरू घट्नु र चाहिँ असार साउनमा चाहिँ बाढी पहिरो जाने थाहा थियो, असोजमा आएर बाढी पहिरोले लानु र यो 8-12 भनेको एकदम अशुभ हो।
तर मैले भन्न खोजेँ ए गुरुबा। हजुर हजुर
8-12 भनेको शुभ मानिँदैन र जसरी भूकम्प जाँदा पनि 12मा जानु होइन, हरेक कुराहरूको चाहिँ यो पूर्वीय दर्शनबाट चाहिँ पूर्वीय दर्शनबाट चाहिँ त्यो चाहिँ भइरहेछ र भनेको कुरा पुगिरहेछ।
हजुर हजुर, 2072 सालको 12 होइन? हजुर
औँसी भनेको दिनमा अन्धकारै हुन्छ, पूर्णे भने दिनमा उज्यालै हुन्छ।
हजुर।
जस्तो
तर गुरुबा मैले भन्नु खोजेँ दुईजना व्यक्ति त बाँच्नु भयो नि त, त्यसलाई चाहिँ के भन्ने त भन्नु खोजेँ क्या मैले।
त्यो
त्यो ठुलो क्र्यासमा सबै बित्दाखेरि एकजना बाँच्न सफल हुनुभयो, एकजना भाग्यले बचाइयो भनौँ न, दुईजना त बाँच्नु भयो नि त योबाट।
हजुर हजुर, यसलाई चाहिँ अब त्यसलाई सबैभन्दा ठुलो नै उहाँलाई रोक्नु भनेकै भगवान्ले हात थापेको।
यसलाई चाहिँ के भन्ने त भन्नु खोजेँ मैले, भगवान्ले हात थापेको भन्ने कि के भन्ने त?
जस्तो यो पहिला पनि मसँग एउटा मान्छे हेराउन आउनु भएको थियो, अनि उहाँलाई चाहिँ मैले जुन हेर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भने, गुरुबा म ठुलो कालले बाँचेँ।
हजुर
कसरी बाँचेँ भन्दाखेरि पोखराबाट गाडी चढेर आएको, टिकट पनि लियो, आउँदै आउँदै त्यो के अरे गाडीमा नि चढ्यो।
हजुर
तर गाडी चढ्दै जाँदाखेरि चाहिँ के भइरहेछ भने किताब पढेर बसिरहेको उछुट्यो, एक्कासी झ्याल खोलेर उछुटेर चाहिँ तपाईँको उसलाई चाहिँ ठोक्यो।
हजुर
अनि त्यहाँ ठोकेपछि त भगवान्को म यत्रो भजन गाएर यत्रो गरेर बसेको मान्छे, नाम लिँदै चाहिँ पशुपति दर्शन गर्छु भनेर आएको मान्छे मलाई चाहिँ खसाल्ने भनेर रिसले चाहिँ त्यो किताब सिताब फ्यालिदिएर चाहिँ उहाँ हिँड्नुभयो, ल रिसाएर हिँड्नुभयो। हिँड्दै जाँदाखेरि उहाँलाई के भयो, अनि अलिक पछि चाहिँ घरमा आइसकेपछि उता काठमाडौँ गएन खै त कि किन फर्केर, अनि होइन म त गएँ यसरी झरेँ। ला एकछिनपछि त उहाँलाई थाहा भयो कि त्यो गाडी त खसेर त्यहाँको एकजना मान्छे पनि बचेन।
हजुर
भनेपछि त्यो एउटा त्यतिखेर त भगवानै मान्दैन, उसले त किताबै फ्यालिदियो।
भनेपछि हजुर हजुर
तर उसले जब त्यो गाडीको एकजना मान्छे नथाहा पायो, ओहो मलाई त भगवान्ले बचाउनु भएको रहेछ भन्ने कुरा थाहा भयो। त्यस्तै उहाँहरूलाई पनि त्यो एउटा चाहिँ एउटा ईश्वरीय शक्तिले चाहिँ उहाँलाई त्यो केही रोकावट गरेर बचाउनु भयो। त्यस्तै अहिले चारैतिर विनाश दिन नआइपुगेको र चाहिँ अब त्यो भगवान्ले हात थाप्यो भन्ने होइन, त्यस्तै भइरहेछ।
उहाँहरूको दिन नआइपुगे भन्नु पर्यो होइन। हजुर
र अहिले उल्टो पाल्टो उल्टो पाल्टो अहिले पनि धेरै कुराहरू विनाश हुने स्थितिमा पुगेको छ, किन प्राकृतिक रिसाएको छ।
हजुर
जस्तो म पहिले चाहिँ कलीको चाहिँ म भर्खर काठमाडौँ आउँदाखेरि कलीको चाहिँ यो निस्क्यो भने विनाश हुन्छ अरे भन्थेँ। त्यतिखेर कस्तो रहेछ कली यहाँ हेर्न गएको चाहिँ यति यति निस्किएको थियो।
हजुर
अब अहिले हेर्दाखेरि यहाँ कम्मरसम्म तल पुगिसक्यो हेर्नुहोस् है।
हजुर
अब भनेपछि यहाँ सबै कुराहरू सनातनबाट चाहिँ देखेको कुरा बोलेको कुराहरू सबै पुगेको छ। मान्छेहरू बौलाएर मती भट्ट भएर एकअर्काले अर्कालाई चाहिँ दोस्याउने चाहिँ ऊ ठुलो भनी म ठुलो भनी धर्मलाई धर्म युद्ध गराउनेदेखि लिएर अहिले विनाशतिर चाहिँ गइसकेको छ। मान्छे मान्छे नमिलेर अहिले चाहिँ जात धर्म र अब जस्तो त्योदेखि लिएर अब अहिले देशै तपाईँको चाहिँ कहिले मिलिदिएका छन् कहिले फुटेका छन् एक अर्काले त्यस्तो।
हजुर। हाम्रो देशको कुरा त होइन गुरुबा, त्यो त भइहाल्छ होइन।
हजुर
अब यो देशको कुरा गरेर त हाम्रो देशमा बोल्न पाइँदैन, यो लोकतन्त्र गणतन्त्रको त नाम मात्र हो होइन। अनि म यतापट्टि हरि सरलाई सोध्न चाहेँ, हिजोकै दिन फेरि अर्को घटना घट्यो, जो चाहिँ भनौँ न, जो चाहिँ चर्चित अभिनेत्री हुनुहुन्छ बलिउडकी करिश्मा कपुर होइन, उहाँको चाहिँ एक्स हस्बेन्ड सञ्जय कपुरको चाहिँ जब अहमदाबादको घटना ट्विट गर्नुभयो, अनि त्यो पछि लगत्तै उहाँको पनि मृत्यु भयो, तर त्यो प्लेन क्र्यासमा परेर चाहिँ होइन, उहाँको मृत्यु भयो भनेपछि हजुर
त्यो यस्तो हुन्छ, यस्तो कहिलेकाहीँ मान्छे के हुन्छ भने मान्छे तपाईँ पशुपतिमा जानुहोस्, पशुपतिमा जुन तपाईँ मलामी बनेर जानुहोस्, त्यो दिन तपाईँको दिमाग अर्कै हुन्छ होइन।
हजुर हजुर।
अब जीवन रहेनछ, जीवनै रहेनछ होइन त, जिन्दगी त होइन।
तर एकछिन अगाडि ट्विट गरे मान्छे एकछिन पछाडि कसरी मर्न सक्छ एक्कासी भन्न खोजेँ।
जस्तो मैले भन्न खोजेँ यो जिन्दगी त केही पनि होइन रहेछ, जिन्दगी केही नै रहेछ, केही नै रहन्छ।
हजुर
यो हामीले बेकार यो चाहिँ गर्नु, यो सारा संसार गर्नु के भनेपछि त्यो मान्छे त्यो त मात्र ध्यान जान्छ अलि दिनसम्म, अलि दिन मान्छे रिकभर हुनै गाह्रो हुन्छ मान्छेलाई। भनेपछि अब उहाँ त्यहीँ बस्ने, उहाँ त्यहीँ भनौँ न लन्डनमा बस्ने है सञ्जय कपुर होइन।
हजुर सञ्जय कपुर।
अनि उहाँले त्यो घटना जुन थाहा पाउनु भयो, त्यो घटना थाहा पाएपछि ट्विट गर्नुभयो र त्यो इमेजिन गर्नुभयो र उहाँलाई हार्ट एट्याक भयो होइन, त्यो किसिमको भयो।
हजुर
र एउटा कुरा चाहिँ म के भन्छु भने अहिलेको कुरालाई म के जोड्न चाहेँ, गुरुबाले भन्नुभयो 8-12 कुरा पनि गर्नुभयो। र अब सबभन्दा ठुलो कुरो अहिले मान्छेमा जस्तो भनौँ न प्राकृतिक पनि रिसाएकै हो, किनभने यो चाहिँ बिना सिजनका पानीहरू आउने, बिना सिजन घाम। अहिले हेर्नुहोस् न, घाम लाग्यो भनेदेखि यस्तो पोल्छ होइन, यस्तो झनै जिउमै आगो बल्छ जस्तो हुन्छ। पानी पऱ्यो भनेदेखि आँखा हेर्न नसक्ने गरी पानी पर्छ होइन, जाडो भनेदेखि त्यो थाम्नै नसक्ने गरी जाडो हुन्छ।
पर्छ
भनेपछि त्यो प्राकृतिक अनब्यालेन्स छ, प्राकृतिकै अनब्यालेन्स छ।
हो
अनब्यालेन्स किन छ भन्दाखेरि मान्छेको धर्म, संस्कार, संस्कृति, मानवता सबै मान्छेमा हराइसक्यो, बिर्सिसक्यो।
हराइसक्यो हो
भगवान् त कहाँ हो, भगवान् भनेकै मै हो, कहाँ भगवान् छ भन्ने खालको मान्छेमा त्यो खालको अहमता भएर एउटा कुरा त्यो रह्यो।
हो
र अर्को कुरो जसै जेसुकै भए पनि प्राकृतिक आफ्नो गतिमा चलिरहेछ, दिन दिन नै छ, रात रात नै छ होइन होइन।
हुन्छ हो
अब पुरुष पुरुष नै छ, महिला महिला नै छ होइन। भनेपछि यो रुख फल्ने ठाउँ जस्तो भनौँ न, यो गुलाबको बोटमा मकै फल्दैन, त्यो प्राकृतिक आफ्नै रफ्तारमा छ। तर त्यो रफ्तारलाई हामीले चिन्न नसकेर, जान्न नसकेर हामी एकदम गलत बाटो चाहिँ हामी आफै अप्नाइरहेका छौँ।
मान्छेमा सबभन्दा ठुलो के हुन्छ भनेदेखि एउटा कुरो त्यो रह्यो। अनि एउटा कुरो त्यो आयु छन्जेल वायुको नि केही लाग्दैन भन्ने खालको एउटा उखान छ होइन। त्यसमा चाहिँ म दुईवटा कुरा जोड्न चाहेँ। एउटा कहाँ रे गुरुभाइ, एउटा चाहिँ इन्डियातिर जान्छन् नि, धर्म कर्म गर्न जान्छन् नि, के हो के हरिद्वार,
हरिद्वार
मुक्तिनाथ, ए मुक्तिनाथ नेपालको वृन्दावन।
मुक्तिनाथ कि हरिद्वार होइन, त्यो एकपल्ट नेपालबाट थुप्रै जानुभएको थियो अरे दर्शनको लागि, थुप्रै जानुभएको थियो अरे। एकपल्ट हजुरले याद छ कि छैन, जस्तो तपाईँको त्यो मान्छे चाहिँ सबै चाहिँ दुर्घटना भएर मान्छे मऱ्यो भन्ने खालको थियो नि, याद भयो होइन, त्यो हरिद्वारमै होला सायद होइन।
हो
जाँदाखेरि अनि त्यहाँ दुईजना श्रीमान श्रीमती चाहिँ बस्नु भएको छ, त्यत्रो दुर्घटनामा सबैजना बिते, उहाँहरू चाहिँ बचेर आउनु भएको छ कि, बचेर आउनु भएको छ।
हजुर हजुर।
बचेर आउँदाखेरि बास बस्नु भएको छ एक ठाउँमा, श्रीमान यो रियल घटना है, बास बस्नु भएको छ।
हो
त्यो बास बसेको ठाउँमा चाहिँ पहिरोले लिएर गएर उहाँको दुईजना मृत्यु भयो। फेरि उहाँदेखि बचेर आउनुभयो, त्यो
ए हजुर हजुर
हो ल
पहिरोले उहाँलाई पनि चाहिँ लग्यो। हेर्नुहोस् त, मैले आखिर लेखेकै रहेछ त, लेखेको कुरा मेटेर मेटिन्न, एउटा कुरा त्यो भयो।
हो
र अर्को कुरा म जोडेँ चाहिँ मेरै कुरा जोडेँ, मेरो कुरा चाहिँ एकपल्ट के भएको थियो भनेदेखि एउटा जस्तो यहाँबाट चाहिँ हाम्रो सीतापाइला चोकबाट चाहिँ देउराली भन्ने ठाउँ, धादिङको देउरालीमा चाहिँ तरकारी लिन जाने चाहिँ एउटा गाडी, त्यो जिप्सी त्यो आर्मी कलरको एउटा जिप्सी चाहिँ हिँड्थ्यो। अनि त्यो तपाईँको जिप्सीमा चाहिँ एउटा चाहिँ भनौँ न ड्राइभरले चाहिँ मेरो बाबाको साथी होइन, ल भतिज जाउँ, रमाइलो ठाउँ पनि छ, सुटिङ गर्नुहुन्छ, रमाइलो ठाउँ चाहिँ हेर्न जाउँ, ल देउराली जाउँ, ल जाउँ भनेर भन्यो होइन।
हो
म चाहिँ तपाईँको गाडीमा जाउँ न त जाउँ भनेर चढेँ।
हो
अनि मलाई त्यो के आयो भने अहिले चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 8 है, बस पार्क चाहिँ भीमढुङ्गाको बस पार्कमा पछि एउटा प्रश्न गर्न मन लाग्यो मलाई होइन, तपाईँ कतिखेर फर्किनु हो त अङ्कल, आज फर्किनु हो कि नफर्किनु भन्दा अब फर्किनु त ठेगान छैन बाबु भनेर भन्नुभयो।
हो
अब मेरो अब म व्यस्त पनि थिएँ, फर्किने ठेगान छैन भनेपछि मलाई जान मन लागेन। म जिपबाट चढिसकेको गाडी पाउनु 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 भनेर म झरेँ। झरेपछि अब अहिले त्यहाँ जुन एउटा के मन्दिर चाहिँ छ त्यहाँ माथि भीमढुङ्गा नर्सरी, गुरुबालाई पनि थाहा छ, हामी नर्सरी त्यहाँ मन्दिर बनाउनु जाने भनेर एकपल्ट गएको थियौँ नि।
थाहा छ गएको
त्यो नर्सरीमा चाहिँ म घरमा गएर खाना खान लागेँ, खाना पनि चाहिँ तपाईँको त्यो खाइसकेको छैन होइन, भर्खर खाना बसेको थिएँ, ल जिप दुर्घटना भयो अरे भन्यो होइन, जिप लौ भने सबैजना हारु दौडेँ, म पनि दौडेँ जहाँ त हेर्नुहोस् जिप टुक्रा टुक्रा केही पनि छैन, तल गएर जिप टुक्रा टुक्रा एउटै छैन जिप होइन, कोही तपाईँको कोहीको आँखा छैन, कोहीको हात छैन, कोही स्पोर्ट डेथ 3 जना हो कि कति स्पोर्ट डेथ के, मैले नै चाहिँ त्यो लास हेर्न जाँदा त्यो तपाईँको खुट्टाले मैले नै टेकेँ, मैले टेकेर म आफैले फेरि एम्बुलेन्स बोलाएर त्यो चाहिँ ऊहरूलाई चाहिँ तपाईँ त्यो घाइतेहरूलाई चाहिँ उपचारको लागि एम्बुलेन्स बोलाएर सब वाहन बोलाएर त्यस खालको चाहिँ एउटा चाहिँ प्रहरी बोलाउनु परिहाल्यो है। त्यस्तो खालको दुर्घटना हेर्नुहोस् त ल, अब सोध्नु त 15 मिनटको हेरफेरमा चाहिँ म चढेको, मै चढेको, म झरेको चाहिँ त्यो एक्सिडेन्ट भएपछि अब सोध्नुहोस् त, मेरो लेखेको थिएन त्यो, भगवान्ले मलाई बचाउनु भयो भनेपछि यस्तो खालको चाहिँ हुँदो रहेछ। त्यस कारणले मान्छेको चाहिँ जे हुनुपर्छ त्यो हुन्छ नै होइन, किन कसैले रोकेर छेकेर हुनुपर्ने कुरा चाहिँ अब भनौँ न कुन मान्छेको कुन ढङ्गबाट मृत्यु हुनु लेखेको छ होइन। अहिले हामी बोलिरहेको छौँ, हामीलाई के थाहा भोलि कुरा भनौँ न, भोलिको होइन एक घन्टा पछाडि कुरा हामीलाई त थाहा छैन त, थाहा छ त? हो थाहा छैन। त्यस कारणले यो लेखेको कुरा हुन्छ नै, एउटा कुरा त्यो रह्यो। तर लेखेको कुरा हुन्छ भनेर हामीले हाम्रा चाहिँ धर्म, हाम्रा संस्कृति, हाम्रा संस्कार हामीले चाहिँ यी कुराहरू भुल्दै भुल्दै जाने र होइन भुल्दै जाने। अब कतिपयले चाहिँ हेर्नु न मठ अहिले हामी मन्दिरमा बसेर बोलिरहेको छौँ, अब यो नमान्नेको लागि मन्दिर के भयो र? भयो देउता नमान्नेको लागि यो मन्दिर के हो त गुरुबा, के हो त?
होइन।
हो त्यस कारण मलाई चाहिँ यो लाग्छ।
हजुर। गुरुबा के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी।
अब सबैभन्दा ठुलो कुरा भाग्य जन्माउने कर्म हो होइन।
हजुर
हामीले धर्म गर्न पनि कर्म गर्नै पर्यो। हामीले कुनै केही खाना खानको लागि पनि भात पकाउनै पऱ्यो, मिहिनेत गर्नै पऱ्यो, उब्जाउनेदेखि लिएर हरेक कुरा गर्नु। कर्म भनेको भाग्य जन्माउने हो। र हामी नेपालीमा चाहिँ अलि कर्म भाग्यलाई चाहिँ कर्म गरेर जन्माउँ भन्दा पनि हामी भाग्य हेर्ने कारणले गर्दा पनि हामी अलिक पछाडि पर्छौँ।
हजुर।
त्यो भएको कारणले हामीले जति पनि सङ्कटहरू आइरहेछ जस्तो त्यसलाई चाहिँ हामीले संरक्षण गर्न जस्तो देवी देवता, जस्तो अस्ति एकजना त्यहाँ आएको थियो, को के त्यहाँ ऊ बनाउनु लाग्नु भएको छ, जति खन्दै गयो त्यो ठाउँमा चाहिँ आज बनायो भोलि भक्लक लड्छ, भोलि भक्लक लड्छ। अनि त्यहाँको चाहिँ वडा अध्यक्षले आएर भन्नुभयो यहाँ चाहिँ यस्तो यस्तो समस्या भयो, मैले जति बनाउँदा पनि भएन गुरु, के गर्ने भन्नुभयो। यो ठाउँमा नागरिक छन्, यसलाई चाहिँ यहाँ सारेर पूजा गरिदिएपछि ठिक हुन्छ भनी मैले गएर पूजा गर्दा त्यो पूजा गरिसकेपछि त्यो ठ्याक्कै बन्यो, त्यो त्यहाँ भत्किएन त्यो बेलादेखि।
त्यस्तै हाम्रो कति ठाउँमा चाहिँ देवी देवता चाहिँ बास भएको ठाउँ छ होइन, विश्वास गर्दैन।
त्यो कुरा मान्छेले विश्वासै गर्दैन, गर्छ त होइन? कहाँ यहाँ नाग छ भन्दा के को नाग भन्छ मान्छेले।
अनि जस्तो अहिले हाम्रो यहाँ सिन्धुली जाने बाटोमा नि हेर्नुहोस् है, त्यहाँ दुर्घटना भएको भए भएको भएपछि त्यहाँ कुरा पत्ता लगाएर चाहिँ त्यहाँ ऐना राखिदिएपछि अहिले त्यो कुराहरू चाहिँ ऐना राखेपछि अहिले त्यो दुर्घटना बन्द हो सिन्धुलीमाथि।
अँ माथि सिन्धुली माथि।
भनेपछि त्यस्तो यो प्राकृतिक चाहिँ रिसाएपछि अहिले प्राकृतिक रिसाएको छ। धर्म भनेको मानव धर्म हो। सबैभन्दा पहिला तपाईँ कुनै पनि धर्मको हुनुहोस्, क्रिस्चियन होस्, मुस्लिम होस्, जेसुकै होस्, तर तपाईँ भोको हुनुहुन्छ भने तपाईँले खाना दिनु, तपाईँलाई बाटो देखाउनु मेरो धर्म हो। तपाईँ चाहिँ बास खोज्नु, मैले बास दिनु राम्रो कुरा, तपाईँले बाटो देखाएको छैन, बाटो देखाउनु धर्म हो। तर यहाँ त धर्म युद्ध हेर्नुहोस् है, तपाईँ मुस्लिम भयो तपाईँलाई मैले आँखा हेर्ने, अब क्रिस्चियन भयो आँखा त्यो मिलाप छैन कि। अनि त्यो फेरि फाटो कसले लिएर छ भने पश्चिमाहरूले, जस्तो धर्मले धर्मलाई प्रतिबन्ध लगाएर कि, जस्तो अस्ति त्यहाँ चाहिँ हनुमानको त्यो के गरेर गयो, त्यहाँ चाहिँ ढुङ्गा मुढा गरेर त्यहाँ रोकिदिए भनेपछि यस्ता खालका चाहिँ यो मान्छेमा चाहिँ धर्मले चाहिँ फुटाएको छैन कि मान्छेले मान्छेलाई चाहिँ एउटा राक्षसी प्रवृत्ति गरेर चाहिँ यो फुटाएको कारणले गर्दा नै अहिले
अँ त्यो त।
हजुर
यो विनाशकाल विपरीत बुद्धि भने जस्तो राक्षस पनि मान्छे नै छ र भगवानको रूपमा पनि मान्छे नै छ।
हजुर।
त्यो भएको कारणले
यो अब गुरुबाले भनेको त बुझिहाल्यौँ। अब यो 82 सालको त सुरुवातीदेखि नै एकदमै नराम्रो नेपालमा त घटनाहरू घटेको घटै थियो। अहिले इन्डियामा पनि अस्ति भर्खर पेहलगाम तपाईँले भने जस्तै मुस्लिमले हिन्दूलाई छानी छानी गोली हानेर मारिदियो। हिजो भर्खर पनि यहाँ त्यत्रो चाहिँ प्लेन क्र्यास भयो। अस्ति अस्ति भनौँ न अलि अगाडि, अलि केही समय अगाडि लस एन्जलस भनेको अमेरिकामा चाहिँ आगलागी भयो, भीषण आगलागी भयो होइन। विश्वभरि नै यस्ता यस्ता ठुला ठुला घटनाहरू चाहिँ घटेको घटै छन् होइन। यो 82 साल साँच्ची नै अशुभ छ कि के भएको हो गुरुबा?
यो अशुभै छ, अझ समस्याहरू आउन बाँकी नै छन्, आउँछन्।
हजुर
तर प्राकृतिक एकदम रिसाएको छ। यो प्राकृतिकलाई सबैतिरबाट सबैभन्दा पहिलो त पूर्वी भनेको नेपाल हो। नेपालबाट चाहिँ गरौँ, नेपालमै अब चाहिँ राष्ट्र चलाउने व्यक्तिहरूलाई चाहिँ त्यो सम्बन्धै त्यो मतलबै छैन, त्यो कसरी हुन्छ भत्काउने थिचो मिचो गर्नेपट्टि चाहिँ ऊ छ र कसरी सत्ता टिकाउने भन्नेपट्टि चाहिँ छ। सबैभन्दा ठुलो कुरो नेपाल हो। नेपालपछि अब दोस्रो भनेको इन्डिया हो। तर इन्डियामा त केही मात्रामा भएको हो, त्यहाँ गरेका हुन्, तर पनि यो प्राकृतिकलाई रिसाउने काम र चाहिँ बिना विकास भन्दा भन्दै विकासले चाहिँ विनाशतर्फ धकेल्दै लगिरहेको छ। यहाँका चाहिँ हरेक कुराहरू संरक्षण गर्दै लाने भयो देवी देवता, हरेक कुरा चाहिँ यहाँ संरक्षण गरेर अगाडि बढ्ने हो भनेदेखि सबै कुरा राम्रो पनि भएर आउँछ। यहाँ त थिचो मिचो यहाँ हरेक कुरा चाहिँ अब प्रतिबन्ध लगाउने जात धर्म हरेक कुरामा चाहिँ त्यो प्रतिबन्ध लगाएको कारणले गर्दाखेरि सनातन धर्म पछाडि पर्नुको मुख्य कारण पनि गुरुहरूको पनि धेरै कमी कमजोरीहरू छन्। गुरुहरूले चाहिँ अल्पज्ञानी गुरुहरूले गर्दाखेरि चाहिँ म जस्तो जान्ने कोही पनि छैन भन्ने त्यो अल्पज्ञान चाहिँ कुरा गर्ने कति कुराहरू चाहिँ त्यो भएको कारणले पनि धर्म नष्ट भएको छन्। त्यो टोल टोल ठाउँ ठाउँमा देशमा एउटा चाहिँ स्कुल पढ्दाखेरि नै सिकाउनु, जस्तो पहिला सांस्कृतिक स्कुल किताब चाहिँ पढ्नै पर्थ्यो अनिवार्य, त्यसमा पास गर्नै पर्थ्यो। अब त्यो किताबै हटाइयो। धर्म कर्मको ज्ञानै छैन।
हजुर
धर्म कर्मको ज्ञान नभएपछि त्यसले के गर्छ, बहिनीको हो, आमाको हो, दिदीको हो, केही मान्दैन। अब हुँदा हुँदा अब श्रीमतीको खुट्टा झपक्क ढोएर बिहा गर्न लागेको गुरुहरूले नै, अनि श्रीमानले श्रीमतीको खुट्टा ढो।
हजुर।